नयाँ संविधानमा दलहरुबीच विवादित विषय साँघुरिँदै जाँदा कस्तो शासन प्रणाली अपनाउने भन्ने विषय अहिले बहसको केन्द्रमा छ। लामो इतिहास बोकेको राजतन्त्र फालिएपछिको गणतन्त्र नेपालका लागि प्रत्यक्ष चुनिएको अधिकार सहितको राष्ट्रपतीय प्रणाली ठीक कि संसदले छानेको प्रधानमन्त्री वा अरु नै कुनै शासन व्यवस्था? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। शासकीय प्रणालीको सम्बन्धमा कुरा गर्ने हो भने संविधान सभाको चुनावपछि सबभन्दा ठूलो दल बनेको नेकपा माओवादीले जनताबाट सिधै चुनिएको राष्ट्रपति चाहिन्छ भनेर त्यसको पक्षमा वकालत गरिरहेको छ भने दोस्रो ठूलो दल नेपाली काङ्ग्रेसले चाहिँ संसदले छानेको प्रधानमन्त्री कार्यकारी हुनुपर्छ भनेको छ। अब नयाँ संविधानमा कस्तो शासकीय प्रणाली उल्लेख होला त? आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र एकीकृत नेकपा माओवादीका नेता खिमलाल देवकोटा। अनि राजधानीमा तयार हुँदै गरेको यो बहसमा करिब 50 जना विभिन्न धारणालाई प्रतिनिधित्व गर्ने सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्छु आजको कार्यक्रममा र छलफल अगाडि बढाउँ। खिमलाल देवकोटा, तपाईँको पार्टी संविधान सभा संसदको सबभन्दा ठूलो दल छ। शासकीय स्वरूपको टुङ्गो पहिले लाग्छ कि तपाईँको पार्टीभित्रको विवादको टुङ्गो पहिले लाग्छ होला?
मेरो विचारमा शासकीय स्वरूपको बारेमा पार्टीमा विवाद छैन। सबै राजनीतिक दलहरू सहमत भए भने शासकीय स्वरूपको टुङ्गो पहिला लाग्छ।
डाक्टर रामशरण महत, तपाईँ चाहिँ कार्यकारी राष्ट्रपति हुन मन छ कि कार्यकारी प्रधानमन्त्री?
मन त व्यक्तिगत इच्छा भन्नुहुन्छ भने कार्यकारी राष्ट्रपति बन्ने नै इच्छा छ, त्यसले बढी शक्ति दिन्छ। तर जनताको पक्षमा बोल्ने हो भने कार्यकारी प्रधानमन्त्री जो संसदप्रति उत्तरदायी हो, संसदले नियन्त्रण गर्न सकोस्, जनताको हित र देशको हित र लोकतन्त्रको रक्षा चाहिँ त्यसबाट हुन्छ।
अब सम्पूर्ण अधिकार राष्ट्रपतिमा अथवा धेरै अधिकार राष्ट्रपतिमा केन्द्रित हुने राष्ट्रपतीय प्रणाली माओवादीले प्रस्ताव गरिराखेको छ, मागिराखेको छ भने आलंकारिक राष्ट्रपति र संसदले छानेको प्रधानमन्त्री काङ्ग्रेसको प्रस्तावमा छ। एमाले चाहिँ त्यसको बीचको बाटो प्रत्यक्ष निर्वाचित तर प्रधानमन्त्रीको प्रस्ताव गरेको छ। आजको बहसमा रहनुभएका रामशरण महत र खिमलाल देवकोटा दुवैजनाले एक एक मिनटमा अब तपाईँहरूले भनिदिनुहोस् कि त्यस्तो प्रणाली रोज्नुको कारण के हो, तपाईँहरूको आफ्नो पार्टीले प्रस्ताव गरेको प्रणाली। संकेतका लागि सुरुमा पहिलो घन्टी बज्नेछ र त्यसपछि तपाईँहरूले आफ्नो धारणा राखिदिनु होला। सुरुमा डाक्टर रामशरण महत, तपाईँहरूले किन संसदले छानेको प्रधानमन्त्री उत्तम प्रणाली हो नेपालको लागि भन्नुभएको?
उत्तम प्रणाली यो के छ भने विश्वको अनुभव, विकासोन्मुख मुलुकहरू जहाँ लोकतन्त्रको नयाँ नयाँ अभ्यास हुन थालेको छ, त्यो अनुभवले के देखाउँछ भने राष्ट्रपतीय प्रणालीमा जाँदाखेरि राष्ट्रपति अत्यन्त शक्तिशाली हुने र उसले इभेन्चुअली अन्त्यमा गएर संसद पनि विघटन गर्ने र एउटा निरङ्कुश बन्ने चाहना राष्ट्रपतिमा हुँदो रहेछ। र समस्या कहाँनिर आउँछ भने कानुन बनाउने अधिकार संसदलाई हुन्छ र अरू सम्पूर्ण एक्जिक्युटिभ पावर, कार्यकारी अधिकार राष्ट्रपतिसँग हुँदाखेरि टग अफ वार प्रधानमन्त्री राष्ट्रपति र संसदको बीचमा सधैँ लडाईँ हुने र चाहिँ आखिरमा गएर राष्ट्रपतिले आफ्नो सारा शक्ति प्रयोग गरेर संसद डिजल्भ गर्ने, सेनाको सहयोगले आफ्नो पार्टीलाई पनि आफ्ना जति पनि प्रतिस्पर्धीहरू छन् त्यसलाई पनि चाहिँ समाप्त कमजोर पारेर मार्जिनलाइज गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिएको यो प्रेसिडेन्सियल सिस्टम भएका अधिकांश 80-85% मुलुकहरूको यही अनुभव छ। तर संसदीय व्यवस्था भएको अवस्थामा चाहिँ नि यो लोकतन्त्र दिगो हुन्छ, मूल कुरो त्यो हो।
त्यो हुँदैन भन्नु। हस्, खिमलाल देवकोटा, तपाईँहरूले चाहिँ किन प्रत्यक्ष निर्वाचित शक्तिशाली राष्ट्रपतिको पक्षमा वकालत गर्नुभएको?
हामी पहिलो पटक जनताबाट निर्वाचित संविधान सभाबाट संविधान बनाउँदैछौँ। यसका ब्याकग्राउन्डमा 10 वर्ष लामो जनयुद्ध छ। त्यो जनयुद्धले शासन प्रणालीमा पनि परिवर्तन खोजेको थियो। सँगसँगै संसदीय प्रणालीले छाडेका विकृति, विसङ्गति, सांसद किनबेच, अस्थिरता यी विषयवस्तुलाई पनि सम्बोधन गर्नुपर्ने थियो। त्यसकारण जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा स्थायित्वको समस्यालाई सम्बोधन गर्ने, जनताले आफैले छानेको शासकबाट शासित भएको छु भन्ने कुराको अनुभूति गर्ने, सँगसँगै एउटा अवधिसम्म जनताको मत प्राप्त गरिसकेपछि एउटा अवधिसम्म निष्पक्ष ढङ्गले र निर्बाध ढङ्गले शासन सञ्चालन गरेर जनतालाई आफ्नो प्रत्याभूति दिन सक्ने, आफ्नो प्रतिफल दिन सक्ने त्यस्तो व्यवस्था चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा हुन्छ। सँगसँगै यसले के पनि गर्छ भने आजसम्म संसदीय प्रणालीबाट हामी प्रताडित भएका थियौँ भने त्यसबाट मुक्ति दिने कुरा पनि यसबाट हुन्छ।
तपाईँहरूको आफ्नो विचार त आयो, म सहभागीकोमा पुग्छु। तपाईँहरूलाई चाहिँ कसको विचार मन पर्यो होला?
म PhD एसोसिएसनबाट चाहिँ प्रतिनिधित्व गर्दैछु, डाक्टर किशोर कुमार जेसी। मैले चाहिँ डाक्टर रामशरण महतको चाहिँ विचारलाई म समर्थन गर्दछु।
संसदीय प्रणाली, संसदले छानेको प्रधानमन्त्री, किन तपाईँलाई त्यो ठिक लागेको?
प्रधानमन्त्री, राइट। किन भन्दाखेरि चाहिँ जति पनि डेमोक्रेटिक चाहिँ कन्ट्रीहरू छन् संसारका, ती देशहरूमा चाहिँ डिसेन्ट्रलाइजेसनका कुराहरू पनि आउँछन्, पावर सेन्ट्रलाइज हुँदैन।
तर राष्ट्रपति भएको ठाउँमा पनि त त्यस्तो पावर केन्द्रमा नरहेर अन्त गएको होला वा सफल भएको होला नि त।
जति पनि चाहिँ मिलिट्री शासन र कम्युनिस्ट भएका कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूमा चाहिँ राष्ट्रपति पावरफुल भएर अनि पावर सेन्ट्रलाइज गरेर अनि त्यसपछि आएर चाहिँ तपाईँको जनतालाई चाहिँ डिसेन्ट्रलाइजेसन गरेर चाहिँ जुन डेभलपमेन्ट गर्नुपर्ने प्रक्रिया जुन हो त्यो अवरुद्ध हुन पुग्छ।
यहाँ यतापट्टि हात उठाउनु भएको थियो।
नमस्ते, म राजाराम थारू, बर्दियाली थारू विकास मञ्चबाट प्रतिनिधित्व। म डाक्टर रामशरण महतसँग सहमत छु। किन भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई हामीले पूर्ण कार्यकाल दियो भने, यदि सम्पूर्ण अधिकार दियो भने त्यो निरङ्कुश भइदिन सक्छ र संसदबाट प्रतिनिधित्व गरेको प्रधानमन्त्रीलाई हामीले अधिकार दियौँ भने त्यो केहीबाट पार्लियामेन्टबाट त्यो नियन्त्रित भएको हुन सक्छ, हुन्छ।
हस्, एकदम धन्यवाद।
नमस्ते, म सुधा बलामी, दक्षिणकालीबाट, दक्षिणकाली फर्पिङबाट। म यो राष्ट्रपति शासकीय स्वरूप र
प्रधानमन्त्री
संसदीय शासकीय स्वरूप भन्दा पनि मिश्रित शासकीय स्वरूप चाहन्छु,
मिश्रित भनेको कस्तो तपाईँले भन्न खोज्नुभयो?
जसमा राष्ट्रपति र आम जनताद्वारा निर्वाचित प्रधानमन्त्री जसले सबै जनताहरूको प्रतिनिधित्व गर्छ, त्यसबाट शासन सञ्चालन होस् भन्ने चाहन्छु।
हस्, एकदम धन्यवाद सुधाजी।
मेरो नाम पुनाराम पोखरेल, जस्तो गुल्मी पर्छ मेरो घर। म माओवादी नेता खिमलाल देवकोटाको कुरामा किन समर्थन छु भने यो नेपालको अहिलेसम्मको परिप्रेक्ष्य हेर्दा जुन डेमोक्रेसी चल्यो र प्रधानमन्त्री शासनहरू चलिराखे यहाँ, त्यसमा केवल जनतालाई कहिले पनि हेरिएन, नेताहरू हेरियो, नेताले सम्पत्ति कमाइयो, नेता पजरमा चढियो, नेताले नै गरियो, किनबेच गरियो, संसद आफ्नो बहुमत सरकार पनि ढालियो, आफ्नो लागि जे जे पनि गरियो, जनतालाई त्यो गरेको देखिन। तसर्थ बालुवामा खेती हुँदो रहेनछ भनेर जानिसकेपछि मूल्य माटो खोज्नु पर्ने हुन्छ खेतीको लागि।
तर त्यस्तो गर्दा निरङ्कुश हुने सम्भावना हुन्छ भन्ने डर उहाँहरूले राख्नुभयो नि त।
निरङ्कुश हुने सम्भावना हुँदैन। प्रत्यक्ष हरेक 2 करोड नेपालीले भोट दिएर एउटा राष्ट्रपति चुन्छन् भने त्यो त नेपाली चुनेको एउटा राष्ट्रपति हुन्छ नि। नेपाली जनताले प्रत्यक्ष भोट हाने, मन पराएर हाने, मन पराएर हानेनन्। त्यसले गर्दा प्रत्यक्ष राष्ट्रपति शासन प्रणाली नै यो देशको लागि उचित हुन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको धारणा जानियो। केही प्रश्नहरू छन् दुईजना सहभागी डाक्टर रामशरण महत र खिमलाल देवकोटालाई। तपाईँहरूको अघि हात उठिरहेको थियो, हो म तपाईँकै लिन्छु।
म गोपीकृष्ण सेडाई, म पनि PhD एसोसिएसनको सदस्य हुँ र मेरो चाहिँ खास गरेर प्रश्न चाहिँ यहाँहरूको यो राष्ट्रपति अधिकार सम्पन्न हुने कि प्रधानमन्त्री हुने भन्दा नि हाम्रो विचार चाहिँ जनता सम्पन्न हुनेतिर सोच्नुपर्ने हो। अर्को कुरा रह्यो, अब यो राष्ट्रपति चाहिँ धेरैजसो निरङ्कुश भएका छन्, हामीले देखेका छौँ। खास गरेर विकासोन्मुख मुलुकहरूका प्रजातान्त्रिक नवप्रजातान्त्रिक मुलुकहरूमा चाहिँ एकचोटि चुनाव भएर आएपछि त्यसलाई चाहिँ निरन्तरता लैजाने। अब हाम्रो अहिलेको संविधान सभाको बनोट र यो म्याद 4 पटक थपेको हेर्दाखेरि मलाई लाग्छ हामीबाट जन्मने राष्ट्रपति पनि यो कार्यकाल एकपल्ट दुईपल्टमा छोड्नेवाला चाहिँ हुँदैन। त्यसकारणले संसदीय प्रणाली हामीले निर्वाचन सुधार गऱ्यौँ भनेदेखि मलाई लाग्छ जनताको सही प्रतिनिधित्व संसदबाट हुन्छ। निर्वाचन भएर आएका चाहिँ सदस्यहरूले ऐन कानुन बनाउने हो, त्यो इम्प्लिमेन्टेसन गर्ने भनेको संविधानले दिएको अधिकारभित्र रहेर काम गर्ने हो राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले। भनेपछि हामीलाई चाहिँ हाम्रो जस्तो बहुभाषी, बहुसांस्कृतिक, बहुभौगोलिक अवस्थामा कुनै पनि जातको बहुमत नभएको देशमा चाहिँ राष्ट्रपतिले शासन गर्ने भनेको चाहिँ सम्भावना म चाहिँ बहुत कम देख्छु।
तर बहुभाषिक बहुजाति भएको शक्ति सम्पन्न भनिएको मुलुक संसारभरिका सबै जात सबै नागरिक भएको मुलुकमा नि त राष्ट्रपति छ नि फेरि सर। त्यो
होइन, अमेरिकालाई चाहिँ हामीले बाहेक गर्नुपर्छ। यहाँले इङ्गित गर्नुभयो, अघि पनि भन्नुभयो अमेरिका होइन,
किन राम्रो भएको उदाहरणलाई बाहेक गरेर तपाईँको तर्कलाई मात्रै मान्नुपर्छ त त्यसो भए?
जरुरी छैन। मैले भने राष्ट्रपतिको शासन हेर्दाखेरि हामीले अमेरिकाको दियौँ भनेदेखि त्यहाँ प्रधानमन्त्री छैन, त्यो मोडेलमा जाउँ न त म एग्री गर्छु। तर संसदीय व्यवस्थामा अहिले हिजो अस्ति पनि मैले संसदको चाहिँ डिबेट देखेँ, अब यहाँ त राष्ट्रपति र प्रधानमन्त्रीलाई आधा आधा भाग लगाइएको छ। सुरु गर्दाखेरि चाहिँ दुईटा शक्ति केन्द्र नबनाउने भन्ने कुरा आएको थियो, अब अहिले आएर त 49 र 51को अधिकार भाग लगाएर चाहिँ भागबन्डा गराउने, जस्तो संसदको बनोट छ हाम्रो संविधान पनि त्यस्तै किसिमको बनाउने प्रयास भएको देखिन्छ। अब यसले गर्दाखेरिमा चाहिँ झन् देशमा अस्थिरता मन परेन मलाई।
भाग लाउने कुरा चाहिँ तपाईँलाई मन परेन।
एउटा राख्नुहोस्, ठिक छ।
एकदम हस्, एकदम धन्यवाद तपाईँको विचारको लागि। डाक्टर रामशरण महत, तपाईँले अघि आफ्नो दलिल राख्दाखेरि राष्ट्रपति यो प्रणालीमा गयो भने राष्ट्रपति यति शक्तिशाली हुन्छ कि त्यसले संसद विघटन गर्न सक्छ भनेर भन्नुभयो। तपाईँले मिस्टेकली भन्नुभयो कि साँच्चै संसद विघटन गर्न सक्छ?
विघटन गर्ने अधिकार त उसँग हुँदैन संसदले रोकेदेखि, तर ऊ अधिकारबाट बाँधिन, संविधानबाट बाँधिन चाहँदैन। विश्वको अनुभवले त्यही देखिन्छ। ऊ संविधानबाट बाँधिन चाहँदैन, ऊ जनताबाट चुनिने बित्तिकै उसको अहंकार यति बढ्छ, संसदको बन्धनमा ऊ बाँधिन चाहन्न र नियम कानुनको बन्धनमा ऊ बाँधिन चाहँदैन। उसलाई शक्तिको उन्मादले इभेन्चुअली उसले संसद पनि विघटन गरेर आफ्ना जति पनि प्रतिस्पर्धीहरूलाई पनि चाहिँ सीमान्तीकृत बनाएर शक्तिशाली भएको उदाहरण छ। र मूल कुरो अर्को के हो भने चाहिँ आखिर सार्वभौमिक सत्ता भने सम्पूर्ण अधिकार एउटा व्यक्तिमा जाने त खतरा कुरो हो नि। र प्रधानमन्त्री देख्नु भएको छ कि शासन गर्न त्यत्रो अहंकार त्यो ऊ त जहिले पनि संसदबाट बाँधिएको हुन्छ, प्रधानमन्त्रीलाई जहिले पनि संसदले नियन्त्रण गरिराखेका हुन्छ।
हो, यही कुरामा नि डाक्टर महत त्यही नियन्त्रणले नि डाक्टर साहब, त्यसैले समस्या के भयो भने जहिले पनि अस्थिर भइरह्यो।
त्यसकारण ऊ शासकको रूपमा
तपाईँ हेर्नुहोस्, 12 वर्षमा, बितेको 12 वर्षमा 10 जना त प्रधानमन्त्री भए। किन समस्या भयो भने तपाईँ नै प्रधानमन्त्री हुनुभयो भने पनि अहिलेको मौजुदा व्यवस्थामा तपाईँलाई बहुमतले समर्थन गरिराख्नुपर्छ सरकार टिकाउन, र त्यसका लागि तपाईँ जे पनि गर्न तयार हुनुपर्ने अवस्था भयो।
म दुई तिनवटा कुरा राख्छु, के भने शक्ति सन्तुलन भनेको पनि त्यो हो। तर स्थिरताकै कुरो गर्ने हो भने त राजतन्त्र झन् स्थिर थियो नि। उसलाई चाहिँ नि 5 वर्षसम्म जतिसुकै बदमासी गरे पनि राष्ट्रपतिलाई तपाईँले हल्लाउन सक्नुहुन्न। तर बदमासी गरेको छ भने संसदले प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने अधिकार त यहाँ भयो नि। त्यसकारण
राष्ट्रपति प्रणालीमा शक्ति सन्तुलन हुँदैन र,
संसदले शक्ति सन्तुलन कम हुन्छ, कम हुन्छ।
किनभने राष्ट्रपतिले बजेट संसदबाटै पास गराउनु पर्यो, उसका नीति कार्यक्रम त्यहाँबाटै पास गराउनु पर्यो।
प्रधानमन्त्री जहिले पनि संसदको अधीनमा भएको हुनाले हिज अलवेज अनि एकदम होसियार भएर बस्नु पर्यो। राष्ट्रपतिलाई त्यो बाध्यता छैन।
त्यसो भए खिमलाल देवकोटा, तपाईँहरूले त्यस्तै शक्तिशाली र निरङ्कुश नै हुन सक्ने सम्मको राष्ट्रपति खोज्नु भएको हो?
संसारमा संसद विघटनको कुरा गर्नुहुन्छ भने अन्तको कुरै छोडिदिनुहोस्, नेपालमा संसद विघटन संसदीय व्यवस्था भएका कारणले पटक पटक भएको छ। निरङ्कुशताको कुरा गर्नुहुन्छ भने नेपालमा संसदीय प्रणाली भएका कारणले निरङ्कुशता आएको छ। जनमत हेर्नुभयो भने तपाईँको त्यो संविधान सभाको निर्वाचनको चाहिँ घोषणापत्रको आधार हेर्नुभयो भने कङ्ग्रेस बाहेक अरू सबैको प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने छ। 80% जनमत प्रत्यक्ष निर्वाचित कार्यकारीमा छ। शक्ति सन्तुलनको कुरा गर्दा त झन् मलाई दया लागेर आयो। शक्ति सन्तुलन भनेको तीनटा राज्यका तीनटा अङ्गमा पृथक पृथक अधिकार राख्ने हो। संसदीय व्यवस्थामा संसद र कार्यकारी त एउटै हुन्छ, त्यसकारण त्यो शक्ति पृथकीकरणको भद्दा नमुना हो। शक्ति पृथकीकरणको सही नमुना भनेको राष्ट्रपतीय प्रणालीमा हुन्छ भनेर चाहिँ विद्वानहरूले भन्ने गर्छन्। त्यसकारण अहिले हामी के भनिराखेका छौँ भने यी 601 जनाले चुनेको राष्ट्रपति कि 3 करोड जनताले छानेको राष्ट्रपति भन्ने कुरा हो। अब यहाँ आएका साथीहरूले होइन 601 जनाले हामीलाई त त्यो अधिकार चाहिएको छैन भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, होइन भने हामी के खोजिराखेका छौँ भने हामी 601 जना हामी मध्ये पर्छौँ, 601 जना मध्ये, तर हामीले छानेको कार्यकारी राम्रो बनेन। किनभने हाम्रा बीचमा तपाईँहरूले देखिसक्नु भएको छ विकृति, विसङ्गति, किनबेच सारा चिज देखिसक्नु भएको छ। त्यसकारण जनतालाई किनबेच गर्न सकिन्न, त्यसकारण 3 करोड जनताले छानेको राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने हो। झन् निरङ्कुश भयो भन्ने हो भने अमेरिकालाई छोडेर भन्नु, अमेरिका छोडेर कुन चाहिँ मुलुकलाई चाहिँ तपाईँले निरङ्कुश भयो भनेर देखाउन सक्नुहुन्छ? कम्युनिस्ट मुलुकहरूमा भन्नुभयो।
धेरैले दक्षिण एसियाकै श्रीलङ्काको उदाहरण दिन्छन् जहाँ राष्ट्रपतिलाई अधिकार दिँदा अलि निरङ्कुश भयो कि भन्ने।
त्यसो भएको हुनाले हामी श्रीलङ्कामा जानै पर्दैन, नेपालै हेरौँ न, नेपालमै काफी छ उदाहरण। संसदीय प्रणाली भएका कारणले राजतन्त्र निरङ्कुशता हुन खोजेको त्यहीँबाट हो। प्रधानमन्त्रीले बरु संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटन गरेको पटक पटकको उदाहरण छ।
भनेपछि डाक्टर महत, अब खिमलाल देवकोटाको तर्कमा तपाईँलाई विमति के छ त?
त्यसकारण
त्यो धेरै विमति छन्। एक, जसले संसद विघटन गरे पुरस्कार पनि पाए। गिरिजाबाबुले संसद विघटन गर्नुभयो, मध्यावधिमा गएको चुनाव हार्नुभयो। शेरबहादुरजीले विघटन गर्नुभयो, राजाले टेक ओभर गरिदिए। त्यसकारण जसले समयभन्दा अगाडि विघटन गर्छ त्यसले पुरस्कार पनि पाएको छ, गलत पुरस्कार पाएको छ। अधिकांश मुलुकहरू एसियाका 80% डेमोक्रेसी जहाँ छन् त्यहाँ संसदीय व्यवस्था नै छ। दक्षिण एसियामा हेर्नुहुन्छ भने पाकिस्तान, बङ्गलादेश, यो चाहिँ नि तपाईँको भारत, श्रीलङ्कामा अलिकति मिक्स प्रणाली छ। सबै ठाउँमा एउटा प्रेसिडेन्सियल सिस्टम भएको
तर तपाईँले भन्नुभएको भारतमै पनि इन्दिरा गान्धी त संसदले चुनेको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर धेरैले उहाँलाई निरङ्कुशकै उदाहरण दिन्छन् नि त।
निरङ्कुश, तर उनले पनि पुरस्कार पाइन् नि त। त्यसपछि इमर्जेन्सी पछि गरेको चुनावमा इन्दिरा गान्धीको के हालत भयो? गाई पनि हार्यो, बछडा पनि हार्यो। उहाँलाई गाई भन्थे, गाई चिन्ह थियो, उहाँले पनि चुनाव हार्नुभयो, उहाँको छोराले पनि चुनाव हार्यो। अहिलेको नेपालको नारा भनेको अहिले हामीले बुझिदिनुपर्छ के भने समावेशिताको नारा गर्दैछौँ। र यदि राष्ट्रपति प्रणालीमा जाने हो भने त्यो बहुमत चाहिँ नि मेजर एथनिक ग्रुप, मेजर जातिबाटै त्यो निर्वाचित हुने सम्भावना हुन्छ। कहिले पनि त्यो सीमान्तकृत, अहिले उत्पीडित भन्नुहुन्छ, पछाडि परेका जातिबाट कहिले पनि राष्ट्रपति निर्वाचित हुने सम्भावना हुँदैन। तर संसद बनिया त यस्तो
तर डाक्टर महत, तपाईँलाई राष्ट्रपति बनाउने वा त्यो बनाउने चाहिएको कि तपाईँ त अर्थशास्त्री, देश विकास भएर धेरैले रोजगारी पाएको र आर्थिक स्थिति बढेको चाहिएको तपाईँलाई?
अब आर्थिक विकासकै कुरो गर्नुहुन्छ भने डिक्टेटरसिपमा झन् चाँडै केही समयको लागि डिक्टेटरसिप भएको मुलुकमा झन् आर्थिक विकास बढी हुन्छ। चीनको आर्थिक विकासको एउटा कारण के हो भने चाहिँ नि अलिकति निरङ्कुशता भएको कारणले पनि हो, तर त्यो धेरै दिनसम्म टिक्न सक्दैन।
तपाईँलाई थाहा छ त्यसो भए
त्यसकारण चाहिँ नि आर्थिक विकासको लागि प्रेसिडेन्सियल सिस्टम सजिलो हुन्छ भन्ने हो भने हामी निरङ्कुश सत्तालाई पृष्ठपोषण गरिराखेका हुन्छौँ, समर्थन गरिराखेका हुन्छौँ। त्यो होइन, त्यो दिगो पनि हुन सक्दैन।
तपाईँहरूलाई राष्ट्रपति प्रणाली हुँदै नहुनुमा निरङ्कुश भन्ने डर कि प्रचण्ड राष्ट्रपति हुन्छ भन्ने डर जो धेरैले भन्ने गर्छन्?
यो हुँदै को बन्छ को बन्दैन त्यो सेकेन्डरी कुरो हो। एउटा कुनै पनि डिमोगगले कुनै पनि एउटा सस्ता नारा दिएर अर्को नारा दिएर केहीसम्म भुलाएर एकजना मान्छे जोसुकै पनि सत्तामा आउन सक्छ। यो मान्छेको नाम नलिनु, जोसुकै आउन सक्छ।
अनि तपाईँ प्रधानमन्त्री नै भन्नुभयो, 12 वर्षमा 10 जना प्रधानमन्त्री भयो, अहिले धेरै छिटो प्रधानमन्त्री भइहाल्न पाइन्छ भनेर पो हो कि त?
तर होइन, त्यसलाई पनि नियन्त्रण गर्ने उपाय छ।
हो, त्यसो भए एकैछिन डाक्टर
तपाईँले यति समयभित्र अविश्वासको प्रस्ताव राख्न सकिँदैन भनेर चाहिँ निश्चित समय सीमा तोकिदिन सक्नुहुन्छ।
त्यो त तपाईँले निरङ्कुश भनेको राष्ट्रपतिका लागि पनि त महाअभियोग प्रस्ताव लाउन सक्छ, 10% सम्पूर्ण क्षेत्रको मतदाताहरूले प्रत्याह्वान आह्वान गर्न सक्छन्, राष्ट्रपतिका नीति कार्यक्रम र बजेट संसदबाटै पास हुनुपर्छ, अनुमोदन हुनुपर्छ।
स्थिरताको डर हो भने संसारमा प्रत्यक्ष रूपले निर्वाचित भएका कसैलाई पनि अविश्वासको प्रस्तावबाट फ्याँकिएको उदाहरण कमसेकम मेरो जानकारीमा छैन।
म विष्णु प्रसाद सापकोटा, घर मेरो बर्दिया, पेसाले विद्यार्थी हो। हालसम्मका हाम्रो संसदीय अभ्यासबाट संसदबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अस्थिरता देखियो। यदि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति आउँदाखेरि देशमा स्थायित्व हुन्छ र आर्थिक फड्को पनि ठुलै मार्छ भने किन त्यसमा विवाद भन्ने मेरो प्रश्न डाक्टर साहबलाई।
आर्थिक फड्को मार्छ भन्ने केही ग्यारेन्टी छैन। एउटा तपाईँलाई उदाहरण दिन्छु, एसियामा लामो समयसम्म प्रेसिडेन्सियल सिस्टम लागू भएको मुलुक फिलिपिन्स हो। अहिले दक्षिण पूर्वी एसियाका मुलुकहरूको उदाहरण हेर्नुहुन्छ भने सबैभन्दा गरिब मुलुक थाइल्यान्ड लगायत जति पनि इन्डोनेसिया नजिकका मुलुक दक्षिण पूर्वी एसियाका मुलुकहरू छन्, सबैभन्दा गरिब मुलुक यो चाहिँ नि फिलिपिन्स हो। त्यस कारण राष्ट्रपतीय पद्धति हुने बित्तिकै विकास हुन्छ भन्ने कुरो होइन। यो हो
तर डाक्टर महत, तपाईँहरूलाई किन त्यस्तो धेरै त्रास कि तपाईँ आवधिक निर्वाचन त्यहाँ प्रष्ट व्यवस्था छ, अरू पनि चेक एन्ड ब्यालेन्स र शक्ति पृथकीकरणको साँचो सिद्धान्त त्यहाँ लागू हुन्छ भने तपाईँहरूलाई किन त्यति धेरै त्रास?
होइन, त्रासको कुरो भन्दा पनि देशको दीर्घकालीन हित केमा छ त्यो त हामीलाई चिन्ता हो, हामीलाई चिन्ता हो, त्रास होइन, चिन्ता हो।
मलाई अलिकति यसमा थप्न मन लागेको कुरा के हो भने डाक्टर साहब खास गरी नेपाली काङ्ग्रेसभित्र पनि प्रगतिशील सोच राख्ने हुनुहुन्छ।
हजुर खिमलाल देवकोटाजी,
त्यसो भएको हुनाले उहाँले कमसेकम सुधारिएको चाहिँ संसदीय प्रणाली भनेर वकालत गरिरहनु भएको छ। हामीलाई राम्रो थाहा छ राजाले सुधारिएको पञ्चायती व्यवस्था भन्दा आखिर सुधारिएको पञ्चायती व्यवस्थाभित्रबाट संसद खायो, उहाँहरूलाई जेल हाल्यो, विघटन भयो, सबै भइसक्यो। त्यसकारण एउटा लिग्यासी के देखिन्छ भने पुरानो लिग्यासीबाट पटक्कै अगाडि आउँदाखेरि आफ्नो स्थान कहाँ हुन्छ भन्ने चिन्ताले उहाँहरूले त्यसरी आइरहनु भएको छ। तर जनमत उहाँहरूले देख्नु भएको छ, 80% जनता प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा।
छन्। 20%ले अब यो धानिँदैन भनेर सुधारिएकोसम्म आउनु भएको छ। मेरो शुभकामना छ, मेरो आग्रह पनि छ। अब त्यो सुधारिएकोले पनि पुग्दैन, मुलुकले आमूल परिवर्तन खोजिया छ, शासन स्वरूपमा पनि आमूल परिवर्तन खोजौँ एउटा। दोस्रो, निरङ्कुशताको साह्रै धेरै आशंका गर्नुभयो। निरङ्कुशताको साह्रै धेरै आशंका व्यवहारबाटै संसदीय प्रणालीमा देखियो बाबा। त्यसकारण डाइरेक्टली इलेक्टेड राष्ट्रपति निरङ्कुश हुन्छ भन्ने हो भने के निर्वाचन छोडिदिउँ? अब लोकतन्त्र भनेको निर्वाचन होइन, निर्वाचनमा विश्वास गर्नु पर्दैन। यसो भनेको त जनतामा विश्वास गर्न सकिन्न भने हो। त्यो जनतामा विश्वास गर्न सकिन्न भन्ने कहीँ लोकतन्त्र हुन्छ? त्यसकारण जनताले छान्दाखेरि जसलाई छानेछन् भने पनि एक चरण जनताले निरङ्कुशतै मन पराएछन् भने पनि त्यो लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर आएको राष्ट्रपति निरङ्कुश भएछ भने पनि हामी मान्छौँ भनेर भन्न किन नसक्ने? त्यो राष्ट्रपति छान्ने अधिकार पनि मै कहाँ आउनुपर्छ भन्ने कुराले कहाँ पुर्याउँछ?
तर डाक्टर महतहरूको चिन्ता चाहिँ त्यो एक कार्यकाल 5 वर्ष, 4 वर्ष वा 6 वर्ष होइन कि उसले त वर्षौँ लिइदिन्छ भन्ने उहाँहरूको चिन्ता छ।
बाबा, संविधानमा लेखौँ न, एक पटक भन्दा निर्वाचित हुन पाउँदैन, प्रत्येक चुनावै लड्न पाउँदैन भनिदिउँ न, सक्नुहुन्छ? कममा कम एक पटक प्रत्यक्ष निर्वाचित।
तपाईँहरूले दुई कार्यकाल प्रस्ताव गर्नुभएको छ, तर रसियाको उदाहरण छ जहाँ भ्लादिमिर पुटिनले दुई कार्यकाल राष्ट्रपति भए, आफू अनुकूल प्रधानमन्त्री बनाए, फेरि राष्ट्रपति लड्दैछन्।
ठिक छ, ठिक छ, ठिक छ। त्यो रसियाले जे गर्यो हामीले त्यही गर्न जरुरी छैन। एक पटक प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित राष्ट्रपति जनताप्रति उत्तरदायी व्यवस्था एकपटक ल्याउन त मेरो आग्रह चाहिँ।
नारायणजी, खतरा के हो भने हामी आमूल परिवर्तन, आमूल खतरा नै त्यहाँ छ। आमूल परिवर्तनको नाममा एकपछि अर्को प्रयोग मात्रै गर्न जाने, देशलाई प्रयोगशाला बनाउने, देशलाई चाहिँ अनुभवको आधारमा अहिलेसम्मको अनुभवले के सिक्यौँ त्यो अनुभवबाट हामीले सुधार गर्नुपर्ने ठाउँ के हो त्यो त्यतातर्फ चाहिँ हाम्रो ध्यान गइरहेको छैन। अहिले त आमूल परिवर्तनको नाममा हामीले यति बिगारेको छौँ। गएको 5 वर्षदेखिको कुरो हेर्नुहोस्, 5 वर्ष 7 वर्ष अगाडिको प्रशासनको अवस्था र अहिलेको प्रशासनको अवस्था के छ, कसरी बिग्रिसक्यो, यो सबै आमूल परिवर्तनको नाममा। कहीँ एकपल्टभन्दा बढ्ता निर्वाचित हुन पाइँदैन भनेर त्यो राष्ट्रपति बाँधिन्छ? पुटिन बाँधिएन, 2 वर्ष दुईचोटि भन्दा पनि बाँधिएन, बरु प्रधानमन्त्री भएर बस्छु भनेर प्रधानमन्त्री भएर बसेपछि अहिले संविधान नै संशोधन गरेर फेरि अब यो राष्ट्रपति। त्यसकारण चाहिँ यी सबै यो मनको लड्डु घिउसित खानु भने जस्तै फेरि नयाँ यो प्रयोगमा जाउँ, यो देशलाई प्रयोगशाला नबनाऊ,
यथास्थितिमै बसौँ,
यथास्थिति होइन। अहिलेसम्मको अनुभवबाट सिकेर सुधार गरौँ।
त्यसपछि अगाडि बढ्नु पर्यो नि त फेरि।
कहाँनिर हाम्रो कमजोरी भयो, कमजोरी भएको ठाउँमा चाहिँ नि हामीले सुधार गरेर जानु पर्यो।
त्यसो भए म सहभागीकोमा जान्छु।
नमस्ते, म रामकुमार तिमल्सिना, मेरो घर काभ्रे, म आरआरमा अध्ययनरत छु। जुन संसदीय प्रणालीबाट अहिले माओवादीका नेताहरू प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, त्यही संसदीय प्रणाली विरोध गर्नु कतिको मूर्खाइ हो?
कुरा त्यसो होइन, कुरा हामी नयाँ संविधान बनाउँदैछौँ। नयाँ संविधान बनाउँदै गर्दा विगतका सबै विकृति विसङ्गतिहरूलाई हामीले संरक्षण गरेर त्यसैको आहालमा डुब्ने कि नेपाली जनतालाई र मुलुकलाई त्योबाट निकाल्ने र नयाँ शासन प्रणाली सहितको नयाँ नेपाल निर्माण गर्ने अभियानमा जाने भन्ने बहस हो। त्यसो भएको हुनाले त्यो बहसबाट आत्तिने कुरा बनेको, हिजोको विकृति विसङ्गतिको आहालमा डुबेको कुरा त्यसबाट चाहिँ कटौती हुन्छ कि, त्यसबाट आफू पछाडि परिन्छ कि, त्यसबाट छुटिन्छ कि भन्ने चिन्ता हो। नयाँ प्रणालीमा जाने भनेको चाहिँ नयाँ सबै जनताले त्यो नयाँ प्रणालीको लाभ लिन सक्दछन्, विकृति विसङ्गतिहरूलाई हटाउन सक्दछन्, नेपाली जनताको नयाँ नेपाल निर्माण गर्ने अभियानको चाहिँ प्रत्याभूति पाउन सक्दछन् भन्ने कुरा हो। सँगसँगै निरङ्कुशता हुन्छ कि भन्ने चिन्ता हो भने एवं त्यसो हो भनेदेखि त राजनीति नगरे हुन्छ, जोगी बन्दा हुन्छ। त्यो निरङ्कुश जोखिमहरूलाई मोल्दै त्यो चिन्ताबाट हामी कसरी हुन सक्छ निरङ्कुशता? हामी छौँ, नेपाली जनता छन्, परिवर्तनका पक्षधर छन् नेपाली जनता भनेपछि अनि त्यो मुलुकमा निरङ्कुशता हुन्छ भन्ने हो भने हामी सबै मर्छौँ भने हो, हामी सबै चुप लागेर बस्छौँ भने हो। निरङ्कुशताका विरुद्धमा हामी उठ्न सक्दैनौँ।
हस्, म अब फेरि सहभागीकोमा जान्छु।
म ईश्वरबन्धु सुवेदी, घर मेरो पुतली बजार नगरपालिका 10 च्याङ्जा, हाल Amrit science campus MSc second इयरको विद्यार्थी। भनिन्छ देश अनुसारको भेष हुन्छ, तर हाम्रो देशमा सत्ताको लागि भेष परिवर्तन गर्ने परिपाटी राजनीतिक दलहरूमा स्पष्ट रूपमा देख्न पाइन्छ। निर्वाचित हुनुभन्दा अगाडि आफूलाई गणेउला साबित गर्दै घसेर हिँड्ने, तर निर्वाचित भएर सत्तामा पुगिसके पछाडि आफूलाई सर्प ठानेर अरूलाई भ्याकुता देख्ने परिपाटी मौलाउँदै गएको छ। जबसम्म त्यो परिपाटीको अन्त्य हुँदैन अनि मौलिक शक्तिको स्रोत नैतिकता र इमान्दारिता हो भन्ने कुराको बोध हाम्रा राजनीतिक दलका नेताहरूमा हुँदैन तबसम्म जुनसुकै परिपाटी, चाहे त्यो फ्रान्सको जस्तो मिश्रित परिपाटी होस्, चाहे त्यो अमेरिकाको जस्तो राष्ट्रपति परिपाटी होस्, अथवा चाहे त्यो भारतको जस्तो संसदीय परिपाटी होस्, जुनसुकै परिपाटी आए पनि उहाँहरू आत्मशुद्धि नगरिकन यहाँ कुनै पनि परिपाटीले केही गर्न सक्दैन।
आत्मशुद्धि हजुर भनेपछि व्यवस्थाभन्दा व्यक्ति राम्रो हुनु पर्यो, आत्मशुद्धि हुनु पर्यो, उहाँको त्योबाट बुझिन्छ। डाक्टर रामशरण, म तपाईँले केही भन्न खोज्नुभयो,
नारायणजी, उहाँको भनाइसँग आखिर त वर्क कल्चर त्यो महत्त्वपूर्ण कुरो हो, खालि मान्छे मात्रै बदलिएर सुधार आउने हो, त्यसमा सहमत छु। तर अब म केही कुरो भन्न लाग्यो। यहाँ के भने जनताको म्यान्डेट चाहिँ आमूल परिवर्तनको पक्षमा थियो भनेर बारम्बार भन्ने सुनिन्छ। म जनआन्दोलनमा सक्रिय सहभागी थिएँ, अग्र पङ्क्तिमा पनि थिएँ। जनआन्दोलनको सात दलको जो एजेन्डा हामीले घोषणापत्र तयार पार्यौँ त्यसमा म पनि सहभागी थिएँ।
त्यहाँ कहीँ देख्नु भएन त्यो परिवर्तनको एजेन्डा?
त्यसमा कहीँ पनि संसदीय व्यवस्थाको अन्त्यको कुरो कहीँ पनि छैन। त्यहाँ निरङ्कुशताको अन्त्यको कुरो छ, निरङ्कुशताको अन्त्यको कुरो छ, समावेशी नेपाल निर्माणको कुरो छ। त्यस बखतको चाहिँ नारा भनेको समावेशी राज्य सत्ता र निरङ्कुशताको अन्त्य। निरङ्कुशता, राजाको निरङ्कुशताको अन्त्य थियो, राजतन्त्र नै समाप्त भयो। अर्को निरङ्कुशताको सम्भावनालाई चाहिँ रोक्नु। अनि अर्को कुरो समावेशिताको सिद्धान्त संसदलाई सार्वभौम बनाउँदाखेरि जति राज्य सत्ता समावेशी हुन सक्छ, राष्ट्रपतिलाई चाहिँ नि सार्वभौम बनाउँदाखेरि कहाँबाट समावेशी हुन्छ? मलाई खतरा कहाँनिर लाग्यो भने उहाँको एकजना प्रमिनेन्ट नेताले के भन्नुभयो भने यदि राष्ट्रपतीय प्रणालीमा नजाने हो भने शान्ति प्रक्रिया पनि धरापमा पर्छ। हामी यो समायोजन र पुनर्स्थापना लडाकुकोमा जान तयार छैनौँ। यदि चाहिँ नि अरू दलहरूले, खास गरेर काङ्ग्रेसले संसदीय व्यवस्था के अरे राष्ट्रपतीय प्रणाली नमान्ने हो भने हामी शान्ति प्रक्रियामा अगाडि बढ्दैनौँ भन्ने जस्तो खतरनाक अभिव्यक्तिले के देखाउँछ भने यो चाहिँ राष्ट्रपतीयको एजेन्डा, निरङ्कुशताको एजेन्डा माओवादीहरूको अन्तर्निहित एजेन्डा हो। यसमा चाहिँ नि हामी होस गर्नुपर्छ।
ए, तपाईँलाई अझै डर लाग्यो। म यही प्रश्न खिमलाल देवकोटालाई सोधिहालौँ, साँच्चै तपाईँहरूले भनेको राष्ट्रपति प्रणाली भएन भने शान्ति प्रक्रिया, सेना समायोजनको प्रक्रिया नै रोकिदिने हो?
अनि के सोध्दै हुनुहुन्छ?
त्यो होइन, त्यो गलत हो। कुरा के हो भने माओवादीले भनेको कुरा भन्दा नि माओवादीले उठाएको एजेन्डा नेपाली जनताले कसरी लिए? गणतन्त्रको एजेन्डा माओवादीले लियो, जनताले स्वीकार गरी आफ्नो बनाए। सङ्घीयताको एजेन्डा उसले लियो, आफ्नो बनाए। समानुपातिक समावेशिताको एजेन्डा उसले लियो, जनताले आफ्नो बनाए। धर्मनिरपेक्षताको एजेन्डा उठाए, आफ्नो बनाए। अब शासकीय स्वरूपमा माओवादीले निर्वाचन घोषणापत्रमा राख्यो 80% मत शासकीय स्वरूपमा राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा आएको छ। ल एकछिनलाई मानिदिनुहोस्, माओवादीले कम्प्रोमाइज गरिदियो, जनताको मत कहाँ छ? जनताको मत फेरिएको त छैन। त्यसकारण जनताको मतलाई हामीले मान्ने कुरा डेमोक्रेसी हो, लोकतन्त्र हो भन्ने मान्छौँ भने अहिले त न त डाक्टर महत न त म राष्ट्रपतीय प्रणालीभन्दा पछाडि हट्ने कुरा भनेको जनताको अभिमतभन्दा विरुद्ध जाने कुरा हो, विपरीत जाने कुरा हो।
तर खिमलाल देवकोटाज्यू, तपाईँहरू यो आफ्नो उसमा तर्कमा र विचारमा टसको मस नहुँदा राष्ट्रपतीय प्रणाली चाहिने कि संसदीय व्यवस्था भनेर जनमत सङ्ग्रहमा जानुहुन्छ?
होइन, त्यसो होइन। अहिलेसम्म डाक्टर महत र मैले हाम्रा पार्टीका पोजिसनहरू भन्यौँ। पार्टीका पोजिसनहरू भनेर संविधान सभाको प्रक्रियालाई अवरुद्ध गर्ने र त्यसलाई विघटन गराउने या जनताको मतलाई आत्मसात गरेर सहमतिको एउटा मार्ग खोजेर संविधान दिने भन्ने दुईटा विकल्पमा हामी चाहिँ सजग हुनैपर्छ। मेरो विचारमा हामी एजेन्डामा अल्झिएर संविधान सभा विघटन गराउने गयौँ भने जो हिजो संविधान सभाका पक्षमा थिएनन्, गणतन्त्रका पक्षमा थिएनन्, तिनको एजेन्डा पुरा हुन्छ। त्यसकारण त्यसतर्फ पनि हामीले हेक्का राख्दै, हाम्रा पोजिसनहरू जनताका सामु राख्दै, जनतासँग अनुमोदन गराउँदै नयाँ सहमतिका आधारमा हामी जान जरुरी छ। यसो गर्दाखेरि जनमतसङ्ग्रहमा जाने कुरा भयो भने दुईटा प्रक्रिया छन्। एउटा प्रक्रिया संविधान सभामा दुई तिहाई बहुमतबाट यो विषय चाहिँ जनमतसङ्ग्रह गर्नुपर्ने ठहरियो भनेपछि जनमतसङ्ग्रहमा निर्णय गरेर जान सक्छ, त्यसका निम्ति पनि दुई तिहाई चाहिन्छ, त्यसै जनमतसङ्ग्रहमा जाँदैन, एउटा प्रक्रिया। तर यसले मलाई खतरा के देखिराखेको छु भने अहिले आएको सारा प्रक्रिया नै जनमतसङ्ग्रहमा लैजानुपर्छ, राजतन्त्रै जनमतसङ्ग्रहमा लैजानुपर्छ भन्ने पक्ष जसले संविधान सभा विफल होस् भनेर चाहिराखेको छ, उनीहरूको एजेन्डा पूर्ति गर्ने गरी जनमतसङ्ग्रहमा जाने कुरा चाहिँ मेरो विचारमा त्यो मार्ग दलहरूले अवलम्बन गर्नु हुँदैन।
खिमलालजीले यो जनताको म्यान्डेट रिपिटेडली भनिरहनु भएको छ, निर्वाचनमा प्राप्त परिणामको रिपिटेडली कुरा गरिरहनु भएको छ। निर्वाचनमा माओवादीले बढी मत प्राप्त गर्नुको एउटै कारण के हो भने माओवादी अब शान्तिको बाटोमा लाग्छ र बहुलवादलाई स्वीकार गर्छ, शान्तिको बाटोमा आउन लाग्यो भनेर चाहिँ तपाईँलाई मत दिएका हुन्। तपाईँको सारा एजेन्डालाई स्वीकार गरेर दिएको होइन। यदि जनताकै मतकै कुरो गर्ने हो भने अघि नारायणजीले भन्नुभएको कुरो महत्त्वपूर्ण कुरो छ कि जनमत सङ्ग्रहमै जाउँ न त, जनमत सङ्ग्रहमा जाउँ, जो जो एजेन्डा तपाईँले कुरा गर्नुभयो, सङ्घीयताको मामलामा पनि, यो चाहिँ राष्ट्रपतीय मामलामा पनि, धर्मनिरपेक्षताको मामलामा पनि, यी सबै पार्टीले सहमत भएर आएको विषय हुन्।
संविधान बनाउने एजेन्डा पनि हो।
तपाईँको पार्टी चाहिँ तयार हो त्यो विषयमा जनमत सङ्ग्रहमा जान?
माओवादीको एजेन्डा होइन, हामी जनमत सङ्ग्रहमा जानु, तर मैले फेरि तपाईँलाई भन्छु, फेरि अहिले म अघि नै भनिसकेँ, नयाँ नयाँ प्रयोग गरेर, राजनैतिक प्रयोग गरेर देशलाई यो प्रयोगशाला मात्र बनाउने पक्षमा म छैन, अहिले जनमत सङ्ग्रहको पक्षमा छैन, त्यो सहमति होइन।
एउटै कुरा राख्नु पर्ने। ल, माओवादीलाई त त्यस कारणले मत दिएछन्। मजदुर किसान पार्टी त चाहिँ युद्धमा थिएन, शान्तिमा आयो भनेन, उसको पनि राष्ट्रपतीय एजेन्डा थियो, उसलाई पनि मत दिए। मधेसवादी दललाई नै दिए। संसदमा रहेका 80% सभासदहरूलाई राष्ट्रपतीय प्रणालीको एजेन्डामा मत दिएका छन्। माओवादीलाई छोड्ने हो भने पनि कङ्ग्रेसभन्दा डबल मत त राष्ट्रपतीय प्रणालीमा छ, माओवादीलाई छोडिदिनुहोस् ल, तैपनि बहुमत त राष्ट्रपतीय प्रणालीमा छ।
राष्ट्रपतीय प्रणालीमा
त्यो हो जनमत। त्यो जनमत भनेको संविधान बनाउनका निम्ति दिएको जनमत हो। संविधान बनाउँदाखेरि कस्तो शासकीय प्रणाली अवलम्बन गर्ने भनेर जनता समक्ष एजेन्डा राखिएको, त्यो एजेन्डालाई समर्थन गरे हो, त्यो त मान्नु पर्यो नि।
यो सरासर गलत हो। अहिले पनि माओवादी बाहेक स्ट्रिक्टली प्रत्यक्ष रूपले निर्वाचित राष्ट्रपतिको पक्षमा अरू दलहरू छैनन्। मधेसवादी दलहरूसँग हामी हिजोसम्म पनि वार्ता गर्दैछौँ।
तर डाक्टर महत, तपाईँले चुनावी घोषणापत्र तपाईँले पढ्नु भएन भनेर त अरू कसैले
उहाँहरू भन्दै हुनुहुन्छ प्रधानमन्त्री पद्धति भयो भने त कमसेकम हामी पनि सत्तामा आउने चान्स हुन्छ, मधेसीले पनि निर्वाचित हुने हुन्छ।
हो, त्यही सत्तामा आउने लोभले हो।
राष्ट्रपति भयो भने त यो सदाको लागि चाहिँ नि केही जाति विशेषको मोनोपोली भयो भन्ने छ।
भनेपछि डाक्टर महत एकै त्यसो भए त
समस्या यही भयो कि जसरी भए पनि थोरै मत ल्याए पनि सत्तामा आउन पाइन्छ भन्ने लालसाले संसदीय प्रणालीको वकालत गरिएको हो भने मेरो भन्नु केही छैन।
अनि समावेशी
तर समावेशी गर्ने कुरा, राष्ट्रपतिले समावेशी गर्ने कुरा संविधानमा लेख्नुहोस् न। के राष्ट्रपति एकजना प्रधानमन्त्री हुने बित्तिकै समावेशी हुन्छ? 10 जना प्रधानमन्त्री बनाउन खोज्या हो? होइन। प्रधानमन्त्री बनाउँदा नि एकैजना हो, त्यो समावेशी हुँदैन। राष्ट्रपति बनाउँदा नि एकैजना हो, समावेशी हुँदैन। समावेशी गर्ने कुरा हो। राष्ट्रपतिले सरकार बनाउँदाखेरि राष्ट्रपतीय प्रणाली भयो भने दलहरूको चाहिँ भागबण्डामा जानु पर्दैन, घुर्की धम्की लिनु पर्दैन, त्यहाँ हुन्छ असली समावेशिता। संसदीय प्रणालीमा जानुभयो भने समावेशी हुँदैन। अहिले हेर्नुहोस् न, मधेसी दलबाट एकजना पनि महिला दिएनन्, नदिएपछि के गर्ने? संसदीय प्रणालीमा दलले दिएको मन्त्री बनाउनु पर्ने भयो। कति बनाउँछु भने संसदीय प्रणालीबाट गएको प्रधानमन्त्रीले बनाउनै सक्दैन। राष्ट्रपति बनाउनुहोस्, त्यसले सरकार गठन गर्न दिनुहोस्, समावेशी बनाउनका निम्ति उसलाई सम्पूर्ण अधिकार हुन्छ। त्यसकारण समावेशीको एजेन्डाका निम्ति पनि शासकीय स्वरूपमा राष्ट्रपति प्रणाली अनिवार्य।
अब तपाईँहरूको आफ्नो तर्क छ। एकैछिन म सहभागी तपाईँहरूकोमा जाउँ, तपाईँहरूको प्रतिक्रिया प्रश्न तपाईँले हात उठाउनुभयो, म तपाईँको लिन्छु।
म दिवस पौडेल, मेरो घर चाहिँ बागलुङ। मेरो प्रश्न खिमलालजीलाई के हो भने जुन खेल खेलिन्छ त्यही खेलको नियम पालना गर्नुपर्छ। फुटबलमा आएर बक्सिङ खेलको नियम पालना गरियो भने रेड कार्ड पाइन्छ। त्यसो भएको हुनाले अहिले हामी आएको चाहिँ केमा हो? उहाँले अगाडि पनि एक मिनटको क्लिपमा भन्नुभएको छ जनयुद्धले शासन प्रणालीमा फेरबदलको माग गरेको छ भन्नुभएको छ। जनयुद्धको कुन चाहिँ बुँदामा 40 बुँदामा संविधान सभा भन्ने छ? किन आउनुभएको छ तपाईँ संविधान सभामा?
किन छैन? हेर्नु भएको छ 40 बुँदा, हेर्नु भएको छ, जनताबाट निर्वाचित विधानसभाबाट निर्मित संविधान भनेको छ।
तपाईँले होइन, संविधान सभालाई तपाईँहरूले त्यति बेला बुर्जुवा भन्नुभएको छ र
अनि के हो त्यो?
तपाईँले खेलाडीको कुरा गर्नुभयो, बक्सिङ र फुटबल।
अर्को
माओवादीले अहिले भनिरहेको राष्ट्रपति प्रणालीमा कुन चाहिँ खेलको नियम मिचेछ?
होइन, त्योभन्दा पनि कुरा के हो भने उहाँहरू अहिले जहाँ आउनुभएको छ यो भनेको एक प्रकारको पुँजीवादी संसदीय प्रजातन्त्रमै हो उहाँहरू आउनुभएको।
पछाडिपट्टि चस्मा लाउने एकजना सहभागी तपाईँले हात उठाउनुभयो, हजुर।
नमस्कार, म चाहिँ कमल कार्की, मेरो घर पाँचथर, अखिल नेपाल युवक सङ्घबाट। कार्यकारी राष्ट्रपति हुने विषयमा यसको समस्या कहाँ हो भने मानव चाहिँ आफू केन्द्रित हुन्छ सधैँ। ऊ एकपल्ट निर्वाचित भएर आइसकेपछि ऊ निर्वाचनसँग सधैँ डराउँछ। अहिलेका 601 जना सांसदहरू निर्वाचनसँग डराएका हुन्, बारम्बार डराउँदै बारम्बार संविधान सभाको म्याद थपिरहेका छन्। यसले मानवको प्रवृत्ति जनाउँछ र प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको खण्डमा ऊ निर्वाचनसँग डराउँछ र अरू सबै कुराहरूलाई कोल्याप्स गरिदिन्छ र अगाडि जान्छ। यसको लागि सद्दाम हुसेनलाई हेरे हुन्छ, गद्दाफीलाई हेरे हुन्छ, लगायतका अरू धेरै मान्छेहरूलाई हेरे हुन्छ।
कमलजी, एकदम धन्यवाद तपाईँको विचारका लागि। अरू अरू थप सहभागी?
म रामबहादुर बुढा, राष्ट्रिय जनमोर्चा सम्बद्ध अखिल नेपाल जनजाति सम्मेलनको महासचिव। हाम्रो विचार स्पष्ट के छ भन्दाखेरि प्रधानमन्त्रीलाई कार्यकारी बनाऊ, राष्ट्रपतिलाई सेरेमोनियल बनाऊ। जिल्ला प्रतिनिधि सदस्यहरूले समेत पनि राष्ट्रपति निर्वाचनमा चाहिँ सहभागी बन्ने गरिकन त्यसको फराकिलो अलिकति दायरा फराकिलो बनाऊ र राष्ट्रपति
तपाईँले भन्नुभएको छ त राष्ट्रपतिले त जिल्लादेखि गाउँसम्म सबैलाई फकाउनु पर्ने भयो, आफूलाई टिकाइराख्न हो।
फकाउने भन्दा पनि जनताले निर्वाचित गरेका प्रतिनिधिहरूलाई नै तपाईँको राष्ट्रपति निर्वाचित गर्ने, त्यो राष्ट्रपति निर्वाचित गर्ने घेरा चाहिँ फराकिलो होस् भन्ने हाम्रो धारणा हो।
हस्, यहाँ अगाडि तपाईँले हात उठाउनु भएको थियो, म तपाईँको विचार लिन्छु।
म मिनराज थारू, थरवर तराई पार्टी नेपालबाट। अहिले प्रधानमन्त्रीले चाहिँ कार्यकारी अधिकार सम्पन्न हुनुपर्छ र त्यसको चेक एन्ड ब्यालेन्सको रूपमा राष्ट्रपतिलाई अधिकार बाँडफाँड गरेर जानुपर्छ। र अर्को कुरा जुन हुँदैन त्यसरी कि एउटा दलितको छोरो कि एउटा आदिवासीका छोरो राष्ट्रपति बन्न पाउने राजनीतिक पार्टीको कुनै पनि उसको विधान संरचना या उसको पोलिसीहरूमा अहिलेसम्म देखिएको छैन।
त्यसो गर्दा सधैँ अस्थिर हुँदैन?
शीर्षस्थ नेताहरूले नै
तर तपाईँले भनेकै सिस्टममा प्रणालीमा पनि कुनै पनि जातिको राष्ट्रपति हुन्छ भन्ने के ग्यारेन्टी छ र?
हो। त्यसको लागि ग्यारेन्टी गर्नका लागि त कि त अब त्यसको लागि उहाँहरूले पार्टीको संरचनादेखि लिएर त्यसको चाहिँ हरेक विधि प्रक्रिया अनुसारको चाहिँ पोलिसी चेन्ज गर्नु पर्यो।
भनेपछि त्यसका लागि तपाईँलाई प्रधानमन्त्री प्रणाली भए पनि राष्ट्रपति प्रणाली भए पनि तपाईँको मागका लागि त केही फरक परेन त।
पूर्ण समानुपातिक प्रतिनिधित्वको आधारमा जुन तपाईँको संविधान सभाबाट निर्वाचित भएर गइयो भने हो।
ए, मिलिजुली बाँड्न पर्यो सबैलाई, त्यो पनि जातको आधारमा है।
हजुर हजुर।
हस्, एकदम धन्यवाद।
म लोकराज भूषाल, मेरो घर अर्घाखाँची हो। आज व्यक्ति ठुलो हो कि राष्ट्र ठुला हो र नेपाली नागरिक ठुलो हो कि दलका सीमित धाडे व्यक्तिहरू? जति बहस गर्ने, सबै कुराहरू गर्ने, राति 11-12 बजे बसेर मध्यान्तरमा 3जना व्यक्तिले निर्णय गर्ने कुरा स्वीकार नेपाली जनतालाई छैन। सार्वजनिक ग्रेट डिबेट हुनुपर्छ। आदरणीय म खिमलाल देवकोटाज्यूलाई, श्रद्धेय रामशरण महतज्यूलाई र अरूलाई मैले के अपिल गर्न चाहन्छु भने यस्ता राष्ट्रिय दीर्घगामी असर पर्ने कुराहरूलाई तपाईँहरूले ग्रेट डिबेट किन नगर्ने?
हस्, धन्यवाद।
हार्दिक आग्रह छ।
हस्, धन्यवाद। पछाडिपट्टि एकजना महिला सहभागी, तपाईँले हात उठाउनु भएको थियो हो, भइसक्यो।
म भीमा ढुङ्गाना, नेपाल PhD एसोसिएसनबाट। जब गभर्मेन्ट चेन्ज हुन्छ, अहिले पार्लियामेन्ट्री सिस्टममा हामी चलिराखेका छौँ, त्यसो हुँदाखेरि त्यसपछि हाम्रो अर्थतन्त्र, देशको अर्थतन्त्र जता जता गयो, जता जता जुन जुन सरकार आयो उतै उतै ढल्किने। विशेष गरी हामीले चाहिँ विकासको लागि के गर्यौँ, कसरी गर्न सक्छौँ? जस्तो अब इक्जाम्पलको लागि हेरौँ भने अब जापानमा पनि पार्लियामेन्ट्री सिस्टम, त्यहाँ पनि प्रधानमन्त्री 3-3 महिनामा चेन्ज हुन्छ, तर त्यहाँको ब्युरोक्रेसी यति बलियो छ केही असर पर्दैन। यो चाहिँ हामीले कहिले कसरी कुन सरकारबाट पाउन सक्छौँ त? यही नै मेरो क्वेसन हो। हस्, धन्यवाद।
अब धारणाहरू एकदम फरक फरक आएको छ, सबैको आफ्नो धारणा छ। राष्ट्रपति चाहिने, प्रधानमन्त्री चाहिने। डाक्टर रामशरण महत, तपाईँलाई व्यक्तिगत रूपमा त राष्ट्रपति नै त्यो पनि अधिकार सम्पन्न भयो हुन्थ्यो भन्नुभयो सुरुमा, तर पार्टीको पक्षबाट वकालत गर्दा संसदीय व्यवस्था जहाँ चाहिँ संसदले छानेको प्रधानमन्त्री प्रणाली भयो हुन्थ्यो भन्ने, राष्ट्रपतिमा नजानु चाहिँ कतै प्रचण्डलाई टक्कर दिन सक्ने नेता भनिएको तपाईँहरूको गिरिजाप्रसाद कोइराला नभएर हो।
होइन, व्यक्तिगत रूपमा मलाई पनि राष्ट्रपति बन्ने इच्छा छ, त्यो बढी अधिकार सम्पन्न हुन्छ र त्यसले बढी काम गर्न सक्छ राष्ट्रपतिले। तर मेरो व्यक्तिगत स्वार्थको कुरो होइन, यो त देशको भविष्यको कुरो छ, लोकतन्त्रको भविष्यको
तपाईँ राष्ट्रपति हुनुभयो मानौ भने के चाहिँ स्वार्थ तपाईँले बढी लिनुहुन्छ र देशको स्वार्थलाई सेवा गर्नुहुन्न त? त्यसो भए
होइन। मलाई त्रास के छ भने 5 वर्षपछि म पनि निरङ्कुशताको भूत जाग्ला मलाई पनि। जस्तो धेरै धेरै अत्यन्त असल मान्छे पनि राष्ट्रपति भइसकेपछि, शक्तिशाली भइसकेपछि शक्तिमा बसिरहने चाहना हुन्छ।
त्यसमा त कसैलाई केही विश्वासै नगरे भयो नि त। भनेपछि तपाईँकै पनि इमान्दारिता र नैतिकता विश्वास नगरे भयो।
म पनि भोलि के हुन सक्छ म भन्न सक्दिनँ।
कसलाई विश्वास गर्ने त? तपाईँहरू नेता।
हो, त्यसकारण त्यस्ता संस्थाहरूको विकास गर्नु पर्यो जो समावेशी होस्, जो इन्क्लुसिभ होस्, जो ठुलो समूहमा होस्, संसद होस्। त्यो विश्वको लामो अनुभवबाट सिद्ध भएको कुरो चाहिँ के हो भने जब संसदमा सार्वभौमिक सत्ता रहन्छ, जनताले प्रत्यक्ष रूपले चुनेका धेरै प्रतिनिधिहरू रहन्छन्, त्यसलाई डगमगाउन सकिँदैन। त्यो निरन्तर
तपाईँले लामो इतिहास भएको संसदीय व्यवस्था भन्नुभयो, लामो इतिहास भएको र मजबुत राज्य प्रणाली जो अमेरिकाले विकास गर्यो 1776 पछि, त्यहाँ पनि त राष्ट्रपति छ, फेरि बकाइदासँग सत्ता हस्तान्तरण भएको छ। त्यसको उदाहरण लिएर नैतिकवान बन्न चाहिँ तपाईँलाई केले सतायो?
अमेरिकाको इतिहास बेग्लै छ। अमेरिकामा हेर्न सुरुमा जुन बेला संविधान बन्यो त्यस बखतमै पन्जापत्र भएको छ, त्यस बखतमै सम्झौता भएको छ र 250 वर्षसम्म सफलतापूर्वक सम्पन्न भएको छ। त्यहाँको इतिहासलाई भर्खरै डेमोक्रेसी आउन लागेको एउटा विकासोन्मुख मुलुक, दरिद्र मुलुकको उदाहरणमा चाहिँ तपाईँ तुलना गर्नुहुन्छ भने त्यो मिल्न सक्छ।
भनेपछि दरिद्र मुलुकको नेताहरूको मानसिकता पनि दरिद्रै होला भन्ने तपाईँलाई चिन्ता।
अक्सर देखिया डेभलपिङ कन्ट्रीको कुरो त्यही छ।
म एउटा अघि साथीले भन्नुभयो एउटा ग्रेट डिबेट हुनुपर्छ भनेर, म योमा अलिकति सहमत छु। समस्या के छ भने अहिले पनि लोकतान्त्रिक संस्थाहरूमा भन्दा बाहिर डिबेट भइरहेको छ, राजनीतिक दलका नेताहरूको बीचमा डिबेट सीमित भइरहेको छ। संसदमा यो डिबेट भइरहेको छैन, संविधान सभाभित्र यो डिबेट भइरहेको छैन, यो डिबेट बाहिर भइरहेको छ।
किन त्यहाँ नभएको?
त्यस हो दुर्भाग्यवश हामी डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई, रिप्रेजेन्टेटिभ इन्स्टिट्युसन्सहरूलाई क्रियाशील बनाइराखेका छैनौँ। जस्तो संसदको बैठक हो, एनजिओ आइएनजिओमा बढी बहस भइराखेको छ, विदेशी संस्थाहरूले चाहिँ नि पैसा दिएर चलेका प्रोजेक्टहरूमा यो डिबेट भइराखेको छ, जनताको बीचमा यो डिबेट कम छ।
भनेपछि एनजिओ र आइएनजिओमा यस्तो बहस भइरहेको छ हो।
त्यस कारण यो डिबेटलाई जनताको बीचमा ल्याउनु पर्यो, सिभिल सोसाइटीको बीचमा ल्याउनु पर्यो, यो ग्रेटर डिबेट हुनुपर्छ। मिडियाले पनि इन्डिपेन्डेन्टली
तर त्यसो भए नेताजी तपाईँलाई जनताले छानेर पठाएको, कुन चाहिँ शासकीय प्रणाली सुरुवात गर्ने भन्ने पनि तपाईँहरूको चुनावी घोषणापत्रमा थियो, तपाईँहरू किन बहस गर्नुहुन्न त?
जसरी हाम्रो संसदमा बहस भइराखेको छ, हामी हो होइन, त्यो मैले मेरो आफ्नो कमजोरी पनि मैले स्वीकार गरिसकेँ।
तपाईँ जनतासम्म बहस गर्न र संसदमा बहस गर्न किन सक्नुहुन्न?
हामी नेताको बीचमा यो बहस भइराखेको छ, होइन होइन, शङ्काको घेरामा होइन, यो कुरो विशुद्ध रूपमा जनताको बीचमा यो बहस होस्।
अनि अरूले गरिदिएको बहसलाई तपाईँ किन शङ्काको घेरामा राख्नुहुन्छ त?
विदेशीले प्रोजेक्ट दिएर अथवा नेताहरूको चाहिँ कोठामा बसेर मात्र यो बहस सीमित हुनुहुन्न।
मलाई बडा गजब के लाग्यो भने ग्रेट डिबेट भएकै छैन भन्ने कुरा चाहिँ यो सोह्रयाना गलत हो। किनभने संविधान सभाको चुनाव गर्ने भनिसकेपछि हिजोको संसदीय प्रणालीलाई थप्पा लगाउनका निम्ति चुनाव गरिएको होइन, नयाँ प्रणाली अवलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैका दिमागमा रहेको थियो। तर लामो समयसम्म संविधान सभाको चुनाव टार्ने कोसिस गरियो। किन गरियो भने अब त्यो चुनावै हुँदैन, त्यसकारण नयाँ डिबेट किन गर्ने भन्दै गइयो। संविधान सभामा 11वटा थिमेटिक कमिटीहरूमध्ये एउटा समिति त शासकीय स्वरूप निर्धारण प्रणाली नै बनाइयो, त्यो मात्रै बनाइयो, त्यसले मात्रै 2 वर्षसम्म त्यसले बहस गर्यो। संविधान सभामा अरू समिति सरह त्यसको पनि 5 दिनसम्म लगातार बहस भयो। जनताका घर दैलोसम्म जन्म सङ्कलन गर्न हामी गयौँ, 40-44वटा टिम बनाएर 75वटै जिल्ला र 75 सबै गाविसहरूमा गयौँ। त्यहाँ सबै जाँदा 80% जनताले शासकीय स्वरूपका बारेमा आफ्नो अवधारणा दिएका छन्। अनि दुर्भाग्य के बन्दियो उहाँहरूका निम्ति, अरूका निम्ति, जसले सङ्घीयता चाहँदैन, जसले यो नयाँ संविधान आओस् भन्ने चाहँदैन, शासकीय स्वरूपमा अर्को धारणा राख्छ, उनका निम्ति जनताले जम्मा 20% मात्रै मत दिए। त्यस कारण त्यो 20%ले दिएको मात्रै मत भएको कारणले ग्रेट डिबेट भएन, जनतामा बहस भएन भन्ने कुरा चाहिँ गलत हो। म हुम्ला गएको थिएँ, हुम्लामा जाँदाखेरि सिडिओ र न्यायाधीश पनि हामीले चुनेको चाहिन्छ भनेर भनेका थिए। जनता त्यति साह्रै चाहिँ डिबेटमा उत्रिएका छन् र चुनावप्रति आफूले प्रत्यक्ष छानिएको व्यक्तिप्रति, अधिकारीप्रति उनीहरूको त्यस्तो किसिमको लालसा छ। त्यसकारण यो ग्रेट डिबेट भएन भन्ने कुरा गलत हो। दोस्रो कुरा भइदियो के भने यो सौभाग्यवश दुर्भाग्यवश माओवादीले यो एजेन्डा ल्याइदियो। गणतन्त्र माओवादीको एजेन्डा अहिले सबैलाई स्वीकार्य भयो, शासकीय प्रणाली अझै स्वीकार्य बनिसकेका छैन। माओवादीले सार्या हुनाले यो चाहिँ यसका विरुद्धमा केही आवाजहरू आएका छन्। तेस्रो कुरा चाहिँ प्रचण्ड राष्ट्रपति बन्छ, त्यसकै कारणले पनि शासकीय स्वरूपमा चाहिँ संसदीय प्रणाली अपनाउनु पर्छ भन्ने जस्तो नामर्दपन राजनीतिबाट छोडेर गए हुन्छ। प्रचण्डले खाइदिन्छ, प्रचण्ड राष्ट्रपति हुन्छ, हाम्रो कोही पनि छैन भन्ने हो भने राजनीति नगरे हुन्छ। यस्तो हुन सक्दैन
सबैले तपाईँहरूले भनेको कुरामा आशंका गरिराखेका छन् निरङ्कुश हुन्छ, निरङ्कुश हुँदैन भन्ने आधार के छ त?
हो। बिल्कुल निरङ्कुश हुँदैन। हिजो गणतन्त्र भन्दाखेरि यो मुलुक खान्छन् विदेशीले भनेका थिए, आशंकै थियो, तर हामीले भन्यौँ बाबा खाँदैन भन्यौँ, त्यो कुरा पुष्टि भयो, मुलुक खाएन, गणतन्त्र भएपछि खाएन। अहिले निरङ्कुश हुन्छ भनिराखेका छौँ। ल निरङ्कुशतालाई नियन्त्रण गर्नका निम्ति दुई तिनवटा उपाय अवलम्बन गरौँ न। जनताबाट प्रत्याह्वान गर्ने व्यवस्था राखौँ। ल जनताले निर्वाचित गरेर पठाउने, गलत गर्यो बदमासी गर्यो भने जनताले फिर्ता बोलाउने व्यवस्था राखौँ, एउटा कुरा।
अनि शासकीय स्वरूप निर्धारण कमिटीको प्रतिवेदनमा त्यो छ।
दोस्रो महाअभियोगको व्यवस्था गरौँ, महाअभियोग लगाउने व्यवस्था गरौँ। यदि गलत गर्यो भने त्यो राष्ट्रपतिलाई महाअभियोग लगाएर चाहिँ उसलाई झिक्न सक्ने व्यवस्था गरौँ। दुईटा व्यवस्था गरौँ यदि निरङ्कुश हुन्छ भन्ने हो भने। होइन यी दुईटा कुरा गर्दा नै निरङ्कुश हुन्छ भन्ने हो भने संविधान बनाउने मन छैन, राजनीति गर्ने मन छैन, जनताको अभिमतलाई सम्मान गर्ने मन छैन भन्ने कुरा पुष्टि हुन्छ। मैले त्यो कुरा भन्नु पर्दैन।
यो अब यो छोटो उहाँले भन्नुभयो यो प्रेसिडेन्सियल सिस्टम हाम्रो एजेन्डा हो।
अब अन्तिम म एकदम छोटो लिन्छु है डाक्टर महत, अब तपाईँले।
उहाँको एजेन्डा प्रेसिडेन्सियल सिस्टम पनि होइन, उहाँको एजेन्डा जनगणतन्त्र हो। बहुलवाद उहाँको एजेन्डा हुँदै होइन, बहुलवाद उहाँको एजेन्डा हुँदै होइन, डेमोक्रेसी उहाँको एजेन्डा हुँदै होइन, विदेशी लगानी आर्थिक वृद्धि उहाँको एजेन्डा हुँदै होइन। तपाईँहरू त हाम्रो एजेन्डामा आउनु भएको छ।
तपाईँहरूको पार्टी त राजतन्त्रका निम्ति स्थापित भएको थियो।
ज्ञानेन्द्र संवैधानिक राजा हुँदाखेरि हामीले स्वीकार गरे हो।
अब मेरो प्रश्न याद गर्नु डाक्टर महत, निरङ्कुश राष्ट्रपति हुन सक्छ भन्ने तपाईँको आशंकामा दुईटा आधार उहाँले दिनुभयो, एउटा प्रत्याह्वान अर्थात् फिर्ता बोलाउन सक्ने र अर्को चाहिँ महाअभियोग लगाउन सक्ने। त्यो भयो भने पनि तपाईँलाई निरङ्कुश हुन्छ जस्तो नै लाग्छ?
प्रत्याह्वानबाट कुन चाहिँ संसारमा राष्ट्रपति फ्याँकिएको छ मलाई एउटा उदाहरण दिनु पर्यो।
हामी गरौँ न त,
हो, हामी गरौँ। नहुने अव्यवहारिक भ्रमपूर्ण अभिव्यक्तिहरू दिएर जनतालाई झुक्क्याउने काम चाहिँ कृपया नगरौँ। यी सबै नहुने कुरो, संसारमा कहीँ पनि एक्सपेरिमेन्ट नभएको कुरो नेपालमा चाहिँ एक्सपेरिमेन्ट हुन्छ। राष्ट्रपति बदमास हुन थाल्यो भने जनताले के को आधारमा हस्ताक्षर गराउनुहुन्छ तपाईँ?
तर डाक्टर महत, महाअभियोग त भ्रमपूर्ण हो र?
ल ल ल खिमलालजी बताउनुहोस्। ल, एउटा राष्ट्रपति निरङ्कुश
एकैछिन डाक्टर महत, महाअभियोग पनि भ्रमपूर्ण हो र? 2/3 संसदका सांसदहरूले महाअभियोग लगाउने भ्रमपूर्ण हो र?
मैले एक त उहाँहरू आफै भन्नुहुन्छ किनबेच हुन्छ भनेर। राष्ट्रपति शक्तिशाली अधिकार सम्पन्न सारा संसारभरि आफ्नो पार्टीभित्रका प्रतिस्पर्धीहरूलाई पनि समाप्त पार्छ उसले। ऊ यति साधन स्रोत सम्पन्न हुन्छ, ती सांसदहरूलाई पनि उसले किनबेच गर्दैन भने के ग्यारेन्टी हुन्छ राष्ट्रपतिले?
होइन संविधानमा विश्वास नगर्ने।
प्रधानमन्त्रीभन्दा 10 टाइम्स बढी पावरफुल हुन्छ निर्वाचित, प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
अब तपाईँहरूलाई कसरी विश्वास गर्ने त्यो पैसामा किनबेच हुने सांसदहरूलाई त्यस भएदेखि?
उसलाई कसैले नियन्त्रण गर्न सक्दैन। उहाँको तर्कले के भन्छ, प्रधानमन्त्री चाहिँ किनबेच हुन्छ, हामीले धेरै यस्तो देख्यौँ, त्यस कारण प्रधानमन्त्री यो पद्धति ठिक छैन भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यो त राष्ट्रपति झन् पावरफुल हुन्छ। प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्रीभन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति 10 खण्ड बढी शक्तिशाली हुन्छ। उसलाई साधन स्रोतको कुनै पनि कमी हुन्न। यदि किनबेचको कुरो हो भने त उसले झन् बढी किनबेच गर्ने हुनुभयो।
तर डाक्टर महत, तपाईँकै पार्टीभित्र पनि केही सभासदहरू र नेताहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा छन्।
अब यो अहिले सुन्नु न, यो बहस त भइरहन्छ नि, एउटै विचार कहाँ हुन्छ? हामी त बहुलवादी हौँ, बहुदलवादी हौँ, विचारको स्वतन्त्रता छ, आफ्नो आफ्नो विचार राख्ने। मेरो मात्रै मैले भनेको छु र मेरो मात्रै विचार ठिक भनेर मलाई लाग्छ सबभन्दा उपयुक्त विचार यो हो। हाम्रो पार्टीभित्र पनि बहुमतको विचार यो हो, तर यो मात्रै विचार हो भनेर त कसैले पनि भनेको छैन।
त्यस भए म यहाँनिर टुङ्ग्याउँछु डाक्टर महत, तपाईँहरूको आफ्नो विचार छ, पार्टीगत विचार र सम्भवतः व्यक्तिगत विचार पनि होला, र त्यही विचार बहसको क्रममा मन्थन हुँदा एउटा शासकीय प्रणाली कायम होला पछि। तर मुख्य कुरा चाहिँ जुनसुकै प्रणाली भए पनि विकास हुने, आर्थिक उन्नति हुने त्यो बाटोतर्फ अगाडि बढ्ने शासन व्यवस्था लागू भयो भने सायद अधिक जनतालाई राम्रो होला। आजको बहस तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौं, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। तपाईँलाई कस्तो शासन व्यवस्था ठिक हो जस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप SS type गरेर एक स्पेस छोडी आफ्नो प्रतिक्रिया टाइप गरी 6677 मा पठाउन सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका नेता खिमलाल देवकोटा र नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत लगायत यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।